यसरी समिति आएर आज चाहिँ 23 नोभेम्बरको सरसल्लाहको लागि यसरी आएको थियो है। र यसरी आएर चाहिँ यहाँ रात आरती गरेर है सबले मिटिङहरू सकेर यसरी फर्किँदैछौँ। र तपाईँहरूलाई अलिकति झलक झुलुक यहाँ मन्दिरको है देखाउँदैछु। यहाँ हाम्रो सरहरू हुनुहुन्छ, यहाँनिर यस्तो हुनुहुन्छ हो, यहाँ यति मजाले राख्नुभएको छ हो। यहाँनिर यति मजाको छ, हेर्नुहोस् न कति मजाको देखेको हो। हजुरहरूले पनि आशीर्वाद थप्नुहोस्। हाम्रो गाउँको साई समिति हो, हाम्रो मण्डली भनौँ। हुन्छ हुन्छ, यहाँनिर चाहिँ यस्तो छ अब। ल दादा बेला,
त्यो आधार कार्ड आइडी।
अन्त यहाँबाट चाहिँ यस्तो छ हो, मैले तपाईँलाई देखिराखेको हो। यहाँ भाउजूहरू,
ल ल ल छ त।
दाजु क्यालेन्डर छ एउटा? ए मलाई चाहिरहेको।
अन्त यहाँ चाहिँ यस्तो छ हो। यहाँ चाहिँ उयो, यहाँ चाहिँ स्कुल हो, तपाईँलाई देखाइरहेको थिएँ। हुन्छ साइराम, हुन्छ जानुहोस् ल, गएँ ल।
म आउँछु ल, म एउटा त्यो सामान।
हुन्छ ल दिदीहरू गएँ ल, अब सन्चबार भेटौँ। हुन्छ हुन्छ ल बाई। हुन्छ हुन्छ। अन्त यसरी अब समितिको चाहिँ हामीले आज त्यो 23 तारिकको चाहिँ मिटिङ अब के के गर्ने कसो गर्ने भनेर चाहिँ सदस्यहरूलाई बोलाएको थियो। कतिजना चाहिँ अब अहिले यहाँ मरौहरू परेकोले हो के केले गर्दाखेरि चाहिँ आउनु पाएन है। हाम्रो दादा ऊ पर नै एक्लै उयो गर्दैछ है। अन्त र कतिजना आउनु भ्याएन सकेन नि त हो। अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ छु है। हजुर ए जानुभएको? ए हुन्छ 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 ल सोल्टिनी जानु है। तपाईँलाई पनि सोध्दै थिएँ अरे मिरा दिदीले एकदम अस्ति नै मार्च काट्छु एकछिन। अन्त यहाँ चाहिँ लालुपाते हेर्नु न कति मजाले है यो फुलेको भनेर देखाउनु न भन्दैछ नि त हो। यो चाहिँ छेत्री गाउँ भन्छ कि मेरो स्कुल, मेरो सेन्टरको छेउमा हो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मैले चाहिँ यति मजा मजाको हेर्नु न प्लान्टहरू, तपाईँलाई को कसलाई मन पर्यो हेर्नु न, कति मजाको है, कति मजाले राखेको, कति मजाको है मखमल जस्तो। वाउ क्या दामी दामी रहेछ हेर्नुहोस् न। अन्त छेत्री गाउँ भन्छ हो। यो पनि राम्रो लाग्यो, यो प्लान्ट पनि राम्रो लाग्यो है। यो प्लान्टहरू कति मजा मजाको देखेको है फुलहरू फुल्दाखेरि।
तातो आउँदैछ यो घामले तातिएर।
ए हो र। अन्त यहाँनिर यति मजा मजाको फुलहरू हेर्नु न।
तन्केको रहेछ नि त आम्बो।
त्यो उयोले के अरे घामले ए अँ
घामले कस्तो तातो होइन, छामा त यहाँ हिटर जस्तो भइरहेको छ
ए आउँदैछ त, तातो न तातो भएको छ है, त्यो घामले होला है।
घामले त।
यसरी म चाहिँ अलिअलि भिडियो बनाइदिएको हो। त्यहाँ चाहिँ उसको अब हामी आएको म भाउजू है, हाम्रो मामा, ऊ मामा चाहिँ भिडियोमा त्यति आउनु मान्दैन कि मैले जबरजस्ती खिचिदिन्छु लु हो, जबरजस्ती खिचिदिन्छु। हाम्रो मामा मान्दैन नि त हतपत, मान्नु त मान्छ कि तर
यहाँ चाहिँ गाउँ थपिरहेको छ नि त है।
यहाँ चाहिँ गाउँ थापिरहँदो रहेछ, के केमा हाल्नु सजिलो, यो अर्ग्यानिक हुन्छ नि त गाईको है। अन्त यो बाटो, म यो बाटोमा आयो भने सेन्टर टक्कै भेट्छ, तर उकालो पर्छ नि त है। यस्तो उकालो त कसरी हिँड्नु? सेन्टर मेरो ड्युटी नि, मेरो ड्युटी पनि यताबाट आयो भने आउँछ पुग्छ, तर यस्तो उकालो छ भनेको नि। माथिबाट चाहिँ मेरो सजिलो, अँ दमसाइलो छ।
माथिबाट अलिक तेर्सो दमसाइलो, त्यो मङ्गल गाउँको त्यो उयो काटेपछि दमसाइलो।
अन्त
अँ प्रेमिकाहरूको घर काटेपछि त टक्कै भइ त हाल्छ।
तर बर्खामा चाहिँ त्यो बाटो नहिँड्नु है मेरी,
पनि नदिनेलाई त
बर्खामा चाहिँ साह्रो चिप्लो है
चिप्लो सानो चिप्लो हुँदैन त
है, 24को पनि नदिनेलाई त अन्त पुरा पुरा परेको नि त।
हजुर। र त 24 पनि नदिनेलाई त पुरै पऱ्यो नि।
होइन। मान्छेले यसो कि जहाँ पनि हेर्छु समाज यसरी नै संस्था
हजुर
र त खासमा दान चाहिँ गर्नु भन्छ नि त, तर अब कति त दानै गर्नु मान्दैन।
पर हामी तीर्थ गर्नु जहाँ गयौँ कि
फुलहरू कति मजाको देख्छ हेर्नु न हो। यो बाटो चाहिँ मलाई अलिकति उकालो पर्छ र साह्रो पर्छ र म चाहिँ माथिको बाटो त तपाईँले देख्नु भएको छ होइन, मेरो ड्युटी जाने। म तपाईँलाई त्यो साई समिति बाहिरबाट धेरैपल्ट देखाएको छु, आज चाहिँ भित्रबाट देखाएँ है। अन्त कस्तो लाग्यो के लाग्यो भनिदिनुहोस् ल। किन्दैछु है। हेलो नमस्ते है। अब तपाईँहरूलाई चाहिँ मैले साई समितिको है अलिअलि झलक झुलुक देखाउनु मन पऱ्यो नि त आउँदाखेरि होइन। आज चाहिँ हाम्रो 23 तारिक चाहिँ साई बर्थडे है, 100 वर्ष पुग्नु भएको साई बाबा होइन। र हामी पुट्टापर्तीहरू पनि गएको होइन, सेवातिर पनि गएको। अन्त रमाइलो हुन्छ नि त सेवामा। अब सेवा चाहिँ तर अब यो पाउँछु पाउँ होस् मलाई दियोस् भनेर चाहिँ गर्नु हुँदैन कि, हामीले चाहिँ अब सेवा चाहिँ मनबाट गर्नुपर्छ होइन। अब आफूलाई मिलोस् नमिलोस् तर आफूले गर्नुपर्छ होइन। र दान धर्म पनि गर्नुपर्छ भन्ने कुराहरू होइन। र हामीले सेवा सानोदेखि नै हामीले अब हामीले गऱ्यौँ भने चाहिँ हाम्रो आउने पिँढीहरूले पनि गर्छ नि त सेवा। जुनै पनि धर्म भन्ने कुरो चाहिँ जुनै धर्मले पनि राम्रो राम्रो कुरोहरू सिकाउँछ है। कुनै धर्मले पनि अब सानो ठुलो भन्ने सिकाउँदैन, चोर ढाँट यस्तो गर भन्ने हुँदैन। सबै धर्ममा एकदमै राम्रो कुराहरू हुन्छ है। र म सबै धर्मलाई नै म एकदम इज्जत गर्छु है, एकदमै मान्छु होइन। सबै धर्म एउटै हो भन्ने लाग्छ। र म कसैलाई खिसी गरेको पनि मन पर्दैन होइन, चाहे गरिब धनी केही जातपात यस्तो कुनै पनि धर्म होस् होइन, जुनै पनि उयो होस् त्यसमा उयो गरेको मन पर्दैन है। एकदमै यहाँ घामले कस्तो देख्यो नि, कस्तो उताको घाम आयो नि त, अन्त त्यस्तो एकदमै राम्रो क्या हुन्छ। र धर्म कर्ममा लाग्नुपर्छ नानीहरूले पनि। यहाँनिर कस्तो डरलाग्दो खोल्सा छ त हेर्नुहोस् ल। चाहिँ यस्तो पुल बनाइदिएकोले गर्दा चाहिँ अलिकति उयो भएको छ है। यहाँनिर कस्तो डरलाग्दो छ हो, यो बढ्यो भने बर्खामा त कस्तो साह्रो पर्छ कि। ए सानो फल्स है। अन्त यति मजाको छ। अब जग्गाहरू चाहिँ जग्गा जग्गाको एकदमै राम्रो राम्रो जग्गाहरू छ नि, तर अब हामीले कतिवटा चाहिँ जग्गाहरू चाहिँ अब कति टाढो टाढाबाट है कस्तो कस्तो जग्गाबाट हेर्नु आउँछ। अब हेर्नु अब है यस्तो जङ्गलहरू भिर पहाडाहरू हेर्नु आउँछ, यस्तो रुखहरू है देखेको हुँदैन नि त। अन्त रमाइलो गर्नु आउँछ है हामीलाई चाहिँ। अब हाम्रै जग्गा, तर मलाई त प्यारै लाग्छ, मनपर्छ होइन। अन्त यहाँ चाहिँ होमस्टे बनिँदैछ हेर्नु न। पहिलाको भिडियोमा मैले गरेको छु, भर्खर त्यहाँनिर फाउन्डेसन गर्दै थियो होमस्टेको। होमस्टेहरू एकदम यो अर्ग्यानिक हुन्छ नि, माटोले लिपेको होला सायद होइन, के हो त्यस्तै। यतापट्टिको चाहिँ सिमेन्टेड होला, माटोको लिपेको घरहरू मन पराउँछ नि त बाहिरकोहरूले होइन, टुरिस्टहरूले। अन्त एकदमै रमाइलो जग्गा, एकदमै मजाको देख्छ यहाँबाट भ्यूहरू होइन, एकदम मजाको मजाको देख्छ। यस्तो मजाको जग्गाहरू देख्छ नि त, त्यो जग्गाहरू देखाउनुको लागि पनि यहाँ होमस्टे है। अन्त तपाईँहरू होमस्टे बनिँदैछ यतातिर है, यो बाटो पनि बनिन्छ अरे नि त, परबाट चाहिँ उयो गर्दै ल्याउँदैछ। म तपाईँलाई त्यो पनि देखाउँछु नि हो, खन्दै ल्याउँदै थियो। अन्त अस्ति बर्खा लागेर चाहिँ त्यो बन्द गरिरहेको छ है। अन्त अहिले चाहिँ बाटो यस्तै छ अब होइन, घोडा हिँड्ने भनौँ न। यहाँ हेर्नु कटुसहरू, कटुस यो चाहिँ बाँदरले खाने कटुस भन्छ नि है। पहिला बाँदरले खान्छ भन्थ्यो, हामीले खान्थ्यौँ पहिला त, अहिले चाहिँ नानीहरूले घोच्छ भनेर खाँदैन नि हो। अन्त कटुसहरू पनि हुँदो रहेछ, हुन्छ क्या यहाँनिर। अन्त सानोमा त हामीले के के खाएको खाएको नि अब है, कटुसहरू भयो, त्यसलाई चाहिँ दबाई थिएछ नि यस्तो के के झारपातहरूमा पनि जङ्गलमा पाउने चिजहरू हामीले खान्थ्यो कि। त्यसमा चाहिँ के थिएछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो मेडिसिन थिएछ। र हामीलाई त्यो सानो सानोमा बिमारहरू भयौँ न है, अहिलेको त सानो सानोमा अल्सर अरे, सानो सानोमै के अरे के के बिमारहरू भन्छ है, ग्यास भयो अरे, कुनै के के आमा थुप्रै बिमारहरू भन्छ है सानो सानोमै। हामी त्यतिको उमेरमा त आमामा उफ्रेर खेलेर धुस्रै फुस्रै है, आमामा जे पाए त्यही खाने क्या हुन्छ नि। म पनि अहिले त एकदम के भन्छ नि, धनीले खाने पपकर्न अरे, गरिबले खाने मकै के भने जस्तै हो। अहिले चाहिँ जमाना पनि त्यस्तै छ है, नानीहरूले के खाएको भनेपछि कि मकैलाई पपकर्न भन्दै खान्छ है। अन्त ढेँडो गरिबले खाने ढेँडो अरे, धनीले खाने आइटम अरे हो, यस्तो भन्ने त्यो छ नि है जमाना। अब धनी गरिब यस्तो उहिले त त्यस्तो छुट्याउने थिएन नि त। अब नोकरीदारहरूको पनि त्यही अवस्था, हामी मिडल क्लासकोहरू पनि त्यही अवस्था होइन, त्यस्तोहरू थियो नि त है। रमाइलो मजाको लाग्थ्यो। अन्त हामी यो बाटो कति हिँडेको होइन। अन्त साई समिति चाहिँ अब अलिकति हाम्रो चाहिँ छेत्री गाउँमा छ नि त, हामी चाहिँ बिच गाउँ भन्छ होइन। अन्त यहाँबाट हामी जानुपर्छ जहिले पनि, पुराणहरू हुन्थ्यो त्यहाँनिरै हो। रमाइलो छेत्री गाउँ रमाइलो छ होइन, त्यहीँ हो मेरो ड्युटी पनि। त्यहाँको मान्छेहरू पनि ठिकै राम्रो लाग्छ मलाई त, राम्रै छ है। अन्त हुन त आफू भलो त जगत भलो भन्छ नि, त्यस्तै हो। अन्त चाहिँ यहाँनिर पनि खोल्सा अब यस्तो डरलाग्दो खोल्सा छ ऊ हाम्रो मिलन दाजु त्यो मुनि खोल्सामा पसेको भन्दै थियो अस्ति नि। अन्त यस्तो डरलाग्दो खोल्सा छ, अन्त यहाँबाट गएको अरे हुत्तेर हो, निकै ठुलो गहिरो पो रहेछ त। अन्त त्यस्तो गहिरो खोल्साहरू हुन्छ है, र जोगिएर हिँड्नुपर्छ हिँड्दा ओर्दा होइन। अन्त मलाई चाहिँ अब यस्तो लाग्छ नि त, अब मलाई चाहिँ जे पनि देखाउनु मन लाग्छ है। कति त रिसाउँछ होला होइन, नरिसाइदिनु होला, किन भन्दाखेरि रिसाइदिनु होला है, किन भन्दाखेरि अब यसरी बात गर्दै गर्दै तपाईँलाई सँगै गर्दै गर्दाखेरि मेरो भिडियो पनि अब हुने होइन, मेरो एउटा भ्लग पनि बनिने, एउटा कन्टेन्ट पनि बनिने हो। टिका चाहिँ मेरो बाङ्गो भएछ भने बाङ्गोको भाग्यमानी भन्छ, के म भाग्यमानी छु होला है, के म भाग्यमानी छु होला है। तपाईँहरूको भन्नुहोस् ल कमेन्टमा, भाग्यमानी छु कि छुइनँ हौ। हेर्नु न, अलिक बाङ्गो बाङ्गो टिका भएछ नि त, अन्त अनि केही छैन है। भाग्यमानी भए पनि नभए पनि भगवान्लाई चाहिँ हामी मान्ने नै हो चाहे होइन। अन्त सुखमा पनि सम्झिनु अरे नि त, दुःखमा मात्रै सम्झ्यो भने चाहिँ क्या दुःख दिन्छ अरे नि त भगवान्ले कि। सुखमा पनि सम्झिनु अरे। मलाई त एकदम म त ह्याप्पी ह्याप्पी छु है। अन्त जहिले पनि उत्साह उत्साह हाम्रो सिस्टरले है चाइनाबाट भन्नुहुन्छ नि, मेरो खुसी सिस्टरले भनेको जस्तो ह्याप्पी ह्याप्पी छु भन्छ है। ह्याप्पी ह्याप्पी हुनुपर्छ है, ह्याप्पी नै जिन्दगी हो नि त। एक दिन मरेर लानु छ, केही लानु छैन होइन। एक दिन त मर्नु त छ, अरू त केही लानु छैन नि त। लगाएको लुगा त च्यातिदिन्छ भन्छ हो, अन्त गाड्दा ल्याएर च्यातेको च्यातिदिन्छ अरे, नाङ्गै आएको अरे नाङ्गै जानुपर्छ अरे कि। अन्त हामी जन्मिँदा चाहिँ रुँदै जन्मिन्छौँ नि, रुन्छ नि होइन नानीहरू। बेसी जन्मिँदा रुने नानीहरूले चाहिँ नि पुरा दुःख भोग्नुपर्छ अरे हौ, त्यो चाहिँ याद गर्नु अरे। किनभने उसलाई थाहा भएको अरे कि अब संसारमा आएर चाहिँ म दुःख भोग्नु आएँ भनेर रुको अरे नि त हो। अन्त अब मर्दा त है, अब मर्ने त अब कुन दुनियाँमा जान्छ त्यो त अब थाहा छैन होइन। तर हामी मर्नु चाहिँ साँच्चीकै छ नि त हो। अन्त मर्दाखेरि चाहिँ हामी हाँसी खुसी साथ होइन, एकदम उयो भएरै दुःख कसैलाई पनि नहोस् होइन, कसैलाई गुमुत सोराउनु नपरोस् होइन, यस्तै भन्नुपर्छ भगवान्लाई चाहिँ कि। त्यति भए भइगयो, अरू केही चाहिएन है। गुमुत सुरायो भने अर्को जन्ममा फेरि डरलाग्दो हुन्छ भन्छ नि त, फेरि जन्म लिनुपर्छ अरे नि त भन्छ, पिर लाग्छ है। र हामीले चाहिँ राम्रो राम्रो सोच लिनुपर्छ, राम्रो राम्रो सोच्नुपर्छ होइन। मान्छेलाई नराम्रो गर्नु हुँदैन, सबलाई मिलाएर राख्ने कोसिस गर्नुपर्छ, कोहीसँग नराम्रो हुनु हुँदैन भन्ने नै लाग्छ होइन। कसैले नराम्रो भन्दैछ भने पनि त्यसलाई पोजिटिभ लिनुपर्छ त्यो कुरोलाई। अब यी राम्रै होला हौ, राम्रै भनेको होला हौ भन्यो भने आफूलाई पनि शान्ति हुन्छ है। अन्त नराम्रो नराम्रो फिल आफूले सोच्यो भने अब आफूलाई पाप लाग्छ भन्छ नि त, अरूलाई त लाग्दैन अरे होइन। र तपाईँहरू हाँसी खुसी रहनु होला, ह्याप्पी रहनु होला है। र म फेरि तपाईँहरूलाई जङ्गलै देखाउँछु है ल। अब यस्तै छ हो। अन्त यहाँको हामी चाहिँ साई समितिबाट चाहिँ फर्किँदैछौँ है। हामी मेम्बर छौँ नि त, मेम्बर हामी साई समितिमा मेम्बर छौँ होइन। अब भइराख्नुपर्छ, किनभने हर कुरोमा हामी मेम्बर छौँ भने एकअर्कालाई सपोर्ट गर्दै जानुपर्छ नि त। यहाँ हेर्नुहोस् त कस्तो मजाको छ, हेर्नुहोस् न, कमानबारी भन्छ हो। हामी योतिर खेली आमा भुटकुटी लगाएको पहिला केटाकेटीमा है। मैले तपाईँलाई देखाइरहेको यहाँनिर त आएर मैले लाइभ पनि गरेको छु एकपल्ट हो, यहाँनिर बसेर हो लाइभहरू पनि गरेको छु हो। मजाको छ अब, यति मजाको देख्छ हो। मामाहरू त्यहाँ पुग्नुभयो हो। अन्त यति मजाको देख्छ नि, अब भ्यू चाहिँ यति मजाको देख्छ कि अन्त अब रमाइलो है। यस्तै अब मन शान्ति हुने चाहिँ अब यस्तो जङ्गलहरू है, यस्तै जग्गाहरू हो नि त, मन शान्ति हरियाली होइन। अब यसमा चाहिँ एकदम नेचुरल हावा, नेचुरल अक्सिजन हर कुरो पाउने हो नि त। हेर्नुहोस् न घाम डुब्दैछ होइन, साँझको टाइम भइसक्यो, अहिले त छिट्टो रात पर्छ नि त। त्यसले गर्दा चाहिँ हामी कुद्दैछौँ होइन घरपट्टि। र तपाईँहरूलाई देखाउँदैन, 10 मिनट पनि छैन नि त बाटो, त्यसले गर्दा मैले उभिँदै उभिँदै देखाएको नि तपाईँहरूलाई कि 10 मिनटको पनि छैन नि त हो। अन्त तपाईँहरूलाई चाहिँ देखाउँदै उभिँदै फेरि खिच्दै उभिँदै खिच्दै गर्दैछु है। यहाँबाट चाहिँ बाटो चुटेको छ भन्नु न, उताबाट गाडी हिँड्ने बाटो चाहिँ यताबाट निकाल्ने अरे भनेर क्या, डोजरले खनेर। यहाँबाट माथितिर चाहिँ घरहरू छ नि त, कल्याण दाजुको, महेश दाजुको घरहरू, अनिला बहिनीहरूको घरहरू, यहाँतिर राजीव भाइहरूको घरहरू छ हो। गाउँ छ यो माथि चाहिँ। अन्त यो बाटो बनिँदैछ अहिले, तपाईँलाई त देखाउँदैछु जोड्ने क्या, पल्लो गाउँसँग जोड्ने गाउँ बाटो हो, लिङ्क बनाउँदैछ। अन्त यस्तै हो। तर बर्खाले चाहिँ गर्दा चाहिँ रोकियो होइन बाटो। अन्त आज रात पर्दै गयो, अब रात पर्दै जाँदाखेरि चाहिँ हेर्नु न कस्तो धुम्म धुम्म हुँदै जान्छ हो। दुईजना एकदम बात मार्दै जाँदैछ, मेरो मामा र मेरो भाउजू चाहिँ हो, एकदम बात मार्दै बात मार्दै जान्छ। अन्त जहिले पनि यो भ्लगरहरू हुन्छ नि, जति पनि यो भिडियो बनाउनेहरू हुन्छ नि, उनीहरूको साथी हुँदैन त, पिकनिक जाऊ जहाँ जाऊ भिडियो बनाउनु जानुपर्छ, उनीहरूले केही सुन्दैन पनि केही देख्दैन पनि, तर त्यो राम्रो नि, अर्काको कुरा पनि सुन्दैन, अरूलाई पनि केही भनिँदैन, एकदमै क्या हुन्छ नि, एकदम धेरै साफ हुन्छ है। अन्त मान्छेलाई राम्रो चिताउनुपर्छ, राम्रो सोच्नुपर्छ हो। अन्त त्यस्तो भयो भने चाहिँ एउटा भगवान्को धर्म खातामा लेखिन्छ। मान्छेलाई खालि नराम्रै सोच्यो, नराम्रै भन्यो, नराम्रै मात्रै ज्ञान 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 आफूलाई पनि प्रेसर बढ्ने, अरूलाई पनि प्रेसर बढाउने काम चाहिँ गर्नु हुँदैन होइन। र म चाहिँ कहिले पनि आफूलाई प्रेसर बढाउने काम चाहिँ गर्दिनँ हो। बरुभन्दा आफूलाई एकदम शान्ति राख्छु, लामो सास फेर्छु, लामो सास फेरेर सबैलाई हेर्नु न, यहाँतिर पहिरोहरू गएर यस्तो भयो नि त यो बाटो कि, अन्त फेरि कहिले डोजर आएर यो बाटो फेरि स्टार्ट हुन्छ है। अन्त यस्तै छ हो। अन्त मान्छेलाई कहिले पनि नराम्रो सोच्नु हुँदैन होइन, नराम्रो सोच्यो भने आफै नराम्रो हुन्छ होइन। अन्त आफ्नै प्रेसर बढ्नु, आफ्नै शरीर घटाउनु, आफ्नै शरीरलाई नोक्सान बनाउनु चाहिँ हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ आफूले राम्रो राम्रो सोच विचार गरेर पोजिटिभ सोच्नुपर्छ। जे कुरोलाई पनि राम्रो सोच्यो भने आफूलाई शान्ति हुन्छ है। अन्त म त कसैको केही पर्वाह गर्दिनँ, जसुकैले जेसुकै भनोस् है, मलाई वास्तै लाग्दैन। अब यस्तो लाग्छ कि जेसुकै भन्छ, मेरो भिडियो बनाउने काम हो होइन। ह्याप्पी ह्याप्पी हुँदै, एकदम ह्याप्पी हुँदै बनाउने काम, चाहे बिमार होस् चाहे जे होस् होइन, भगवान् छ मेरो साथमा, अरू केही चाहिँदैन भन्ने लाग्छ नि त। भगवान् छ नि त अब साथमा चाहिँ होइन, त्यही सोच्नुपर्छ। अन्त एकदम भगवान् बाबालाई पनि धन्यवाद है, र यस्तो राम्रो जिन्दगी दिनुभएको छ तपाईँले होइन। मान्छेको जिन्दगी पाउनु गाह्रो छ होइन, र आफूले कर्म राम्रो गरेको छ भने आफूलाई राम्रो हुन्छ भन्ने भगवान् बाबाले भन्नुभएको छ है। र भगवान् बाबाको 100 वर्षको बर्थडे चाहिँ 23 तारिक नोभेम्बर है। र भगवान् बाबालाई चाहिँ म विश्वास गर्छु है, हर कुरा मलाई साथ दिनुभएको छ है। किन भन्दा अब मान्छेले जेसुकै भनोस् न, त्यो भन्नेहरूलाई नै फर्केर जान्छ होइन। र म त आफ्नो भिडियो बनाइ नै रहन्छु, चाहे जेसुकै भनोस्, जेसुकैले जेसुकै भनोस् न, म चाहिँ बनाइ नै रहन्छु है। त्यस्तो हो। अब बाटोमा आइपुगेँ, म काली ड्युटी जाने बाटो आइपुग्यो, यस्तै छ। अब बाटो गाउँ पनि आइपुग्यौँ हो, यही बाटो मेन बाटो आइपुग्यौँ। अब यहाँबाट चाहिँ ओह्रालो गयो भने चाहिँ हाम्रो घरहरू भेट्छ हो। अन्त यहाँनिर यस्तो छ बाटो हो, गाडीहरू राखिरहेको छ। यो बाटो पनि फोरेल चाहिँ हिँड्छ नि, गाडी आउँछ, गाडी चाहिँ हिँड्छ कि फोरेल गाडी मात्रै, तर यता चाहिँ ओह्रालो छ है। अन्त त्यसले गर्दाखेरि अब तपाईँलाई सम्झेर सानो छोटो भिडियो बनाएँ है, कस्तो लाग्यो के लाग्यो तपाईँलाई पनि त्यहाँको दर्शन गराएँ है साईको। र अझै यो 23 नोभेम्बरको अझै भव्य रूपले आउनेछ है। अन्त आइतबार परेको छ, त्यही माथि आइतबार त सबै छुट्टी होइन, त्यसले गर्दा एकदम रमाइलो हुनेछ भन्दै है हजुरहरूको माया सपोर्ट यसरी पाउँदै जानु पाऊँ है, र सपोर्ट पाउँदै जानु पाऊँ। तपाईँहरूको माया सपोर्टले नै म ह्याप्पी ह्याप्पी छु है, र ह्याप्पी हुँदै पनि जान्छु, चाहे जसुकैले जेसुकै भनोस् होइन, मलाई पर्व छैन, मलाई राम्रो भन्नुपर्छ भन्ने पनि छैन होइन। जेसुकै भनोस्, भिडियो बनाउँदै हिँड्छ भनोस् कि जेसुकै भनोस्, तर म चाहिँ एकदम भिडियो बनाएर नै हिँड्ने हो, ह्याप्पी ह्याप्पी हुने हो, एकदम के हो बिन्दास खालके हो। लास्टमा त अन्तमा त छोडेर संसार जानैपर्छ होइन, त्यसले गर्दा चाहिँ बिन्दास भएर हाँसी खुसी रहेर एकदम ह्याप्पी ह्याप्पी रहने हो। अन्त ह्याप्पी ह्याप्पी रहने हो। बुहारी फुलमा पानी हालेको 23 तारिक, 23 तारिकको फुलमा पानी हालेको। ए ए अँ र त अब अलिक पछि त नानीहरूलाई पनि यसो समितितिर लानुपर्छ हौ। अँ अँ आइतबार एक दिन भए पनि क्या त भगवान्को लानुपर्छ, राम्रो बाटोमा लाउनुपर्छ है। अँ पछि म लान्छु नि सबै केटाकेटीलाई ल। अन्त राम्रो कुरोमा चाहिँ सबलाई हाल्नुपर्छ क्या, नानीहरूलाई हाल्यो भने झन् प्यारेन्ट्सहरूलाई कसरी इज्जत गर्नुपर्छ, ठुलोहरूलाई कसरी इज्जत गर्नुपर्छ, र त्यही ठुलो भएर पछि छोराछोरीलाई कसो गर्नुपर्छ। हुन्छ हुन्छ भाउजू, ठुलोहरूलाई कसो गर्नुपर्छ, तिनीहरू पनि प्यारेन्ट्स हुन्छ नि त एक दिन। सानोमा भगवान् मान्नेहरू चाहिँ नि त्यो पाप चिताउँदैन हौ, मेन चाहिँ त्यो देखावटी गर्नेहरूले चाहिँ त्यस्तै गर्छ कि, तर सानोदेखि नै भगवान्हरू मान्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ अब ठुलो मान्छेलाई कसो गर्नुपर्छ, इज्जत भनेको के हो होइन, यो पाप धर्म कसरी गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ क्या सिकाउँछ यो समितिमा क्या, बाल विकासमा। त्यसले गर्दा म नानीहरूलाई पनि लान्छु। यहाँतिर पनि फुलेको छ नि यति मजाको है। हेर्नु न फुलहरू, रातिको साँझमा फुलहरू भगवान् बसेको होला होइन। अन्त यस्तै हो। र नानीहरूलाई पनि यस्तो भगवान्हरूप्रति, मन्दिरहरूप्रति कहाँ कहाँ त्यस्तो लानुपर्छ क्या। र ठुलोहरूलाई इज्जत गर्नु हर कुरो सिक्छ पनि, नराम्रो बोल्नु सिक्दैन होइन, नराम्रो सोच्नु सिक्दैन, सबलाई पोजिटिभ सोच्ने हुन्छ। ए छोरी त पुरा नाच्ने भएछ त।
नाच्छ नि पुरा।
अहै अहै नाचिदियो त बाबु, नाचिदेऊ न छोरी, नाचिदेऊ न एकपल्ट, एकपल्ट नाच। आम्मा राम्रै त चाहिँ उयो उसले चाहिँ के के भन्दै थियो नि है,
ए आजकल यसो गर्नु थालेछ।
हाँसेको हेर न। पुै बाठी अहै गरिदेऊ न बाबु,
छिटो नि, छिटो न, अखै गरिदियो भने नि। यसो गर्दा, यसो टाटा, यसो गर्दा, यसो गर्दा।
टाटा टाटा, छिटो टाटा गरिदेऊ न, टाटा अक्षता टाटा। मजाले हेरेको समिति गएर आएको हौ पर पल्लो गाउँ पछि। हाँ आइतबार चाहिँ साई बर्थडे, 100 वर्ष पुगेको हो आइतबार। अन्त पछि चाहिँ ला जा नानीहरू लगेर जानुपर्छ ल है उता समितिमा बाल विकासमा, के राम्रो हुन्छ नि है। नानीहरूले कतिवटा कुरोहरू सिक्छ होइन। र अब नानीहरू प्यारेन्ट्सहरूलाई कसरी इज्जत गर्नुपर्छ, कस्तो हो भन्ने कुरोहरू सिक्छ कि। अन्त साँझको तपाईँहरूलाई जहिले पनि बिहानखेरिको देखाउँछु र साँझको यो मैले भिडियो गरेँ, तपाईँलाई के कस्तो लाग्यो होइन, यसो हेरेर इन्जोय लिनुभयो होला भन्ने आशा राख्दै अब म फुलमै फुलको फुलकुमारीलाई है फुलै मनपर्छ भन्दै है अब नेक्स्ट भिडियो राम्रो राम्रो लिएर आउने नै छु। यतिसम्म हेरिदिएकोमा धन्यवाद छ, स्किप नगरी हेरिदिनु भएकोमा एकदम हृदयबाट धन्यवाद छ। हृदयमा को बसेको हुन्छ भगवान्, र तपाईँलाई धन्यवाद दिँदै फेरि नेक्स्ट भिडियो लिएर आउने छु। Bye bye.